नमस्कार साथीहरू, पृथ्वीमा बिहान घाम झुल्केर बेलुका अस्ताउनु एक प्राकृतिक प्रक्रिया हो। यो प्राकृतिक प्रक्रियालाई कसैले चाहेर पनि रोक्न सक्दैन। तर पृथ्वीमा यस्ता देशहरू पनि रहेका छन् जहाँ महिनौ घाम लाग्दैन र त्यसपछि निरन्तर घाम लागि नै रहन्छ। ती देशमा यस्तो अनौठो घटना हुनुको कारण हो उत्तरी ध्रुव। यी देशहरू उत्तरी ध्रुवको नजिकै भएको कारणले यहाँ महिनौ घाम लागि नै रहन्छ। यी देशहरूको बारेमा कमैलाई मात्रै थाहा होला, त्यसैले आजको यस भिडियोमा घाम नअस्ताउने र धेरै दिनसम्म अँध्यारो हुने देशहरूको चर्चा गरौँ। साथीहरू, यस लिस्टमा हामीले उत्तरी ध्रुवको नजिकै रहेको देशहरूको चर्चा गर्नेछौँ। यी देशमा घरि मध्यरातमा घाम लाग्छ त घरि मध्य दिनमा रात पर्छ। नर्वे। साथीहरू, नर्वे आर्टिक सर्कलमा रहेको एक निकै नै जाडो देश हो। यो देशलाई ल्यान्ड अफ मिडनाइट सन भनेर पनि चिनिन्छ। यस देशमा मे महिनादेखि जुलाईको अन्तिमसम्म लगभग 76 दिन घाम कहिले पनि अस्ताउँदैन। यो देशको दिनमा लगभग 20 घण्टा घाम निरन्तर लागि नै रहन्छ। यस देशको जति उत्तर गयो त्यति नै घाम बढिरहन्छ। यस देशमा रहेको स्वालबर्डलाई युरोपको सबैभन्दा उत्तरमा रहेको सहर मानिन्छ। यस सहरमा घाम अप्रिल 10 देखि अगस्त 23 सम्म निरन्तर लागि नै रहन्छ। यसैगरी यस देशमा कैयौँ महिनाको लागि घाम पनि लाग्दैन। यस देशमा धेरै नै बिरलै देख्न मिल्ने अरोरा लाइट्स पनि देख्न सकिन्छ। आइसल्याण्ड। साथीहरू, आइसल्याण्ड उत्तरी ध्रुव नजिकै रहेको एक देश हो। यो देश बेलायतपछि युरोपको सबैभन्दा ठुलो टापु देश हो। यो देशमा मे 10 देखि जुलाईको अन्तिमसम्म दिनभरि र रातभरि नै घाम लाग्ने गरेको छ। यस देशबाट अरोरा लाइट्सको पनि नजारा हेर्न सकिन्छ। यसैगरी यस देशमा जाडो मौसमको बेला बिरलै घाम आउने गरेको छ। यस देशको राजधानी रेकजाविकमा जाडो मौसमको बेला दिनमा मात्रै 4 घण्टा घाम लाग्ने गरेको छ। यसैगरी आइसल्याण्डको उत्तरी भागमा रहेको अरू सहरहरूमा झन कम घाम लाग्ने गरेको छ। क्यानाडा। साथीहरू, क्यानाडाको हरेक भागमा मध्यरातमा घाम नलाग्ने वा मध्य दिनमा रात नपर्ने हुँदा पनि यस देशको उत्तरी भागमा यस्तै हुने गरेको छ। यो देश दुनियाँको दोस्रो ठुलो देश हो र यो देश उत्तरी ध्रुवको नजिकै भएको हुनाले यो देशमा रहेको अधिकांश ठाउँमा वर्षभरि नै हिउँ पर्ने गरेको छ। यो देशको इनुभिक र नर्थवेस्ट टेरिटोरी जस्ता ठाउँहरूमा वर्षको 50 दिन मात्र घाम लाग्ने गरेको छ। यो देशको यी स्थानहरूमा मानिसको बसोबास शून्य जत्तिकै रहेको छ। यो देशको उत्तरी भागबाट पनि अरोरा लाइट्स देख्न सकिन्छ। अलास्का। साथीहरू, यस स्थानलाई देश भन्न नमिले पनि यो स्थान अमेरिका बिल्कुलै अलग भएको कारण यो लिस्टमा अलास्का पनि रहेको छ। अलास्का पनि उत्तरी ध्रुव नजिकै रहेको एक निकै नै जाडो स्थान हो। अलास्का पहिले रुसको भाग भए पनि पछि अमेरिकाले अलास्कालाई किनेको थियो। प्राकृतिक स्रोत साधनमा निकै नै धनी यो प्रदेशको धेरै स्थानमा घरि मध्यरातमा दिन हुने गरेको छ भने घरि मध्य दिनमा रात पर्ने गरेको छ। अलास्कामा मेको अन्तिमदेखि जुलाईको अन्तिमसम्म घाम अस्ताउँदैन। यसैगरी जाडोको मौसममा यस प्रदेशमा अन्धकार हुने गरेको छ। स्विडेन। यो देश यस लिस्टमा भएको अरू देशभन्दा अलि तातो रहेको छ। यो देशको राजधानी स्टकहोममा पनि मध्यरातमा उदाएको सूर्यको नजारा हेर्न सकिन्छ। 14 टापुमा फैलिएको स्टकहोममा मध्यरातमा घाम अस्ताउँछ भने लगभग 3 घण्टापछि 4:30 घाम उदाउने गरेको छ। यसैगरी यस देशमा रहेको अबिस्को राष्ट्रिय निकुञ्जमा मध्यरातमा घाम उदाएको बेला हाइकिङ गर्न सकिन्छ। यस देशको कुनै कुनै स्थानमा 1 घण्टा मात्र घाम लाग्ने गरेको छ। यो देश निकै नै ठुलो भएको हुनाले यस देशको दक्षिणी भागमा भने घाम मजाले लाग्ने र अस्ताउने गरेको छ। फिनल्याण्ड। साथीहरू, फिनल्याण्ड भन्ने देशको बारेमा त तपाईँहरू सबैलाई थाहा नै होला। यो देशको अधिकांश स्थानमा वर्षको 73 दिन मात्र घाम लाग्ने गरेको छ। यो देशमा अरोरा लाइट्स मात्र नभएर ग्लास इग्लू पनि हुने गरेको छ। यो देशमा यस्तै यस्तै कारणले गर्दा धेरै नै पर्यटक आउने गरेका छन्। फिनल्याण्ड युरोपको सबैभन्दा उत्तरमा रहेको देशमध्ये एक हो। साथीहरू, हामीले यो लिस्टमा भएको नर्वे, क्यानाडा, अमेरिका र स्विडेनको केही रोचक तथ्यको चर्चा गरिसकेका छौँ। तपाईँहरूले पनि ती भिडियोहरू माथिको आई बटनमा क्लिक गरेर वा डिस्क्रिप्सनको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। आजलाई भने यति नै।